The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। आजको एपिसोड विशेष एपिसोड रहनेछ र आजको एपिसोडमा हामीसँग राष्ट्रिय योजनाका पूर्व उपाध्यक्ष आदरणीय डाक्टर जगदीश चन्द्र पोखरेल सर हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा। हजुरलाई आरामै हुनुहुन्छ?
ठिक छु, धन्यवाद रमेश।
अहिले देशको आर्थिक सङ्कटलाई कसरी विश्लेषण गर्नुहुन्छ?
सङ्कटभन्दा पनि अवस्था भन्दाखेरि राम्रो हुन्छ होला। सङ्कटै भनिसक्दाखेरि फेरि पहिले नै त्यसैलाई एड्रेस गर्नुपर्छ। मलाई के लाग्छ भने
हजुर
कस्तो कस्तो नमिलेको छ अहिलेको, त्यसमा प्रश्न भन्दाखेरि कस्तो भने खराब भएर गएको पनि होइन, अलि ठिकै पनि हो कि जस्तो देखिने।
हजुर,
कतिपय परिसूचकहरूले ठिकै ठिकै भएको पनि देखाइराखेको छ। अर्कोतिरबाट गति लिन नसकेको पनि देखिराखेको छ। त्यो के कारण होला भनेर हेऱ्यो भने यो हो कि त्यो हो कि जस्तो लाग्छ, तर यही भनेर डेफिनेटली भन्न बडा गाह्रो भइरहेको छ। त्यस हुनाले अलि नमिलेको अवस्था भन्छु क्या म त्यसलाई, अलमलको अवस्था। अब ग्रोथ रेटहरू त्यही 4% को वरिपरि भइराखेको छ। अब हामीहरूको भनौँ न उद्योगको कन्ट्रिब्युसन, सर्भिसहरूको कन्ट्रिब्युसन हेऱ्यो भने खासै बढेको पनि छैन, होइन। अनि के एउटा देखिन्छ भन्दा अलमलको अवस्था जस्तो, एकातिर ब्याङ्कमा पैसा छ भनेका छौँ हामीले, छ बाँकी छ, लिन आउने छैन, बरो गरिदिन आइदिने छैन। बरो कसले गरिदिने भन्दा कहीँ गएर लगानी गरिदिनेले हो, होइन। अब अर्कोतिरबाट अब इन्फ्लेसन खासै त्यति धेरै होइन यो, तैपनि मान्छेहरू खर्च गर्न हच्किराखेका जस्तो छ, खर्च नभएको जस्तो। अनि त्यसले गर्दाखेरि समग्र अर्थतन्त्र राम्रोसँग चलायमान नभएको जस्तो, अनि मान्छेहरू अलि रिजर्भ बस्ने, अहिले किन खर्च गरौँ र अब हेरौँ न भनेको जस्तो, र प्राइभेट सेक्टर चाहिँ अलि उत्साहित भइदिन्छ कि भन्ने आशा गरेको हामीले यो बजेट आएपछि, अलिकति अगाडिको केही पोलिसी चेन्जेसको कुराहरू आएपछि त्यो पनि त्यति अग्रसर नभएको जस्तो यस्तो अवस्था छ।
जो समग्रमा अलमलको अवस्था भन्नुभयो भनेपछि अब विभिन्न इन्डेक्स भन्नु पनि उत्पादनका तिनवटा क्षेत्रमध्ये एउटा कृषि भयो, उद्योग भयो र सेवाका क्षेत्रहरूमा त्यो तिनटै त्यति तात्विक रूपमा बढेको देखिँदैन तिनीहरूको ग्रोथ हेर्ने हो भने, होइन।
अलमलको अवस्था भन्नुपर्छ यसलाई। धेरै सेवाका क्षेत्रहरू
अब त्यो भन्नुभयो। त्यस पछाडि एक हिसाबले भन्ने हो भने ब्याङ्कमा पैसा थुप्रिरहेको छ, लिन आउने मान्छे पनि छैन, लगानीको चाहिँ एउटा जुन एट्र्याक्सन छ, इन्भेस्टमेन्ट एट्र्याक्सन, त्यो कुरा चाहिँ भइरहेको छैन, होइन। जसको कारणले गर्दाखेरि एक हिसाबले हेर्ने हो भने महँगीको दर त एक हिसाबले कन्स्ट्यान्टको हिसाबले हेर्न भयो, अर्को चाहिँ सँगसँगै बेरोजगारीको अवस्था चाहिँ बढेको नि जस्तो देखिन्छ। अनि मान्छेहरू यहाँनिर चाहिँ केही हुँदैन भन्ने एउटा भाष्य चाहिँ मान्छेमा अहिले भएको छ र बाहिर जाने ट्रेन्ड पनि बढिरहेको छ नि त। त्यो हिसाबले यहाँ चाहिँ अहिले आर्थिक सङ्कट छ भन्ने चाहिँ आम पब्लिक जनमानसको चाहिँ एउटा चाहिँ भाषा भएकोले मैले आर्थिक सङ्कट भने अघि, होइन। भनेपछि यसलाई भनौँ न, अहिले यहाँ मैले जोड्न खोजेको हजुरले बजेटको कुरा पनि गर्नुभयो, मैले के भन्न खोजेँ भने यसलाई जोडेर हेर्दा समग्र यो अहिले अलमलको स्थितिलाई जोडेर हेर्दा अहिलेको बजेट जुन आयो
82-83।
2082-83 को जुन बजेट आयो, यो बजेटले केही हदसम्म सम्बोधन गरी पनि रहेको छ। बजेट जहिले पनि राम्रै आउँछ, त्यो कार्यान्वयनको पाटो मात्रै अलिकति नभएको जस्तो देखिन्छ, होइन। तर मैले हजुरले विश्लेषण गर्दा एउटा अर्थशास्त्री भएको हिसाबले र एउटा चाहिँ योजना चाहिँ छनौट गर्ने ठाउँमा पनि बसिसकेको हिसाबले अहिलेको बजेटलाई कसरी विश्लेषण गर्नुहुन्छ र यसले चाहिँ कुन कुन ठाउँमा चाहिँ अझै फर्दर यो भइरहेको भए हुन्थ्यो भन्ने हजुरलाई लाग्छ?
प्योरली इकोनोमिक साइडबाट हेर्दाखेरि अब बजेट कत्रो छ, ठुलो छ कि सानो छ कि होइन, त्यो अनुसारको रेभेन्यू आउँछ कि आउँदैन होइन, बढी पो राखियो कि यो भोलि गएर फेरि डाउन साइजिङ पो गर्नुपर्ने होला कि गएको 2 वर्षमा गरे जस्तै होइन। अहिले चाहिँ झन्डै 20 खरबको भन्यौँ हामीले होइन, 19 खरब 60 समथिङको, त्यसलाई फेरि पछि गएर घटाएर 17-18 बनाउनु पर्ने हो कि अब त्यसको होइन भन्नेको ग्यारेन्टी के हो? यदि त्यस किसिमको इफ्स एन्ड बट्स छ भने जुन आयोजनाहरू र प्रोग्रामहरूमा हामीले चाहिँ यति कमिट गर्छौँ भनेर छुट्याएको छौँ त्यसलाई कसरी आश्वस्त पार्ने हो? ती सुरु भएकाहरूलाई हामीले पे गर्न सकिने हो कि होइन होइन, जसले गर्दाखेरि अहिले उत्पन्न भएको जुन एउटा निर्माण व्यवसाय, जस्तो उदाहरणको लागि निर्माण व्यवसायी र सरकारको बिचको अविश्वासको वातावरण उत्पन्न भयो, कहीँ गएर बिचमा गएर यो उत्पन्न भयो। किन उत्पन्न भयो भन्दाखेरि सरकारले कमिट गरेको कामहरूको पैसा पनि हामीलाई पे गरेन भन्ने उहाँहरूको भनाइ छ होइन। अब कुनै पोइन्टमा गएर अर्थमन्त्रीजीले त प्रष्टै भनिदिनु भयो, एकजना अर्थमन्त्री हामीसँग छैन पैसा अहिले पे गर्नलाई भनिदिनु भयो। भनेपछि सरकारको कमिटमेन्ट के हुन्छ त? बजेट भनेको त सरकारको सबभन्दा बलियो कमिटमेन्ट हो, त्यो पैसा टाँसिएर आएको हुन्छ, त्यसैको आधारमा हामीले निर्णयहरू गर्ने हो। भनेपछि त्यहाँनिर के देखियो भन्दा कि चाहिँ यस किसिमको बजेट भयो भने विश्वासको कमी हुन्छ बजेटमाथि है, र त्यसले गर्दाखेरि हामीले जुन एउटा प्रभावकारी रूपमा हामीले कार्यान्वयन गर्ने हो त्यसमा अलमल सुरु भइहाल्छ भन्ने एउटा त्यो पाटो छ। तर यो बजेट के हो त भन्नेमा धेरै विश्लेषण भएको छ, ठुलो हो कि सानो हो यतातिर नजाऊ, 1-1.5 खरब रुपियाँ तलमाथि होला, त्यसलाई म त्यति उ गर्दिनँ होइन। रहेको कुरा अब रेभेन्यू अहिले देखाए जति हामीले ल्याउन सकिन्छ कि सकिँदैन, गभर्मेन्टले त्यति इन्कम गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि क्वेसन छ। तर अलिअलि फरक पर्ला होइन, त्यसको नजिक नजिक जाला, त्यसरी हामीले हेरिरहेका हुन्छौँ यसलाई। र धेरै त्यसमा त्यो साइजमा, रेभेन्यूको बारेमा, विदेशी सहयोग लिने बारेमा अथवा आन्तरिक ऋण काट्ने बारेमा धेरै त्यो भित्र गएर कुरा गरिराख्ने भन्दा पनि म एउटै चिजमा फोकस गर्छु र यही कुरो भन्दै आइरहेको छु मैले। त्यो के हो भने खर्च कसरी गरिरहेको छ त्यो हेरौँ भन्ने हो। बजेट भने त
Pattern of expenditure.
खर्च भने बजेट भनेको वास्तव आम्दानी र खर्चको विवरण हो होइन। भने के हो भने अत्यन्त महत्त्वपूर्ण पाटो भनेको खर्च हो, कसरी गरिराख्नु भएको छ खर्च भन्ने हो। त्यो कसरी खर्च गरिराख्नु भएको छ भनेको इम्प्लिमेन्टेसनसँगै सिधै सम्बन्ध राख्छ त्यस कार्यान्वयनमा।
कार्यान्वयनमा
अब कुरो कहाँनिर हो भन्दा हामीले अहिले गरेका खर्चहरू चाहिँ छरिए भन्ने लाग्छ मलाई है, स्क्याटर भए, छरिए, स्क्याटर भए।
स्क्याटर भयो।
अब त्यो छरिने चाहिँ विभिन्न, एउटा त भौगोलिक हिसाबबाट छरिया छ, अर्को चाहिँ तपाईँको यो के भन्छ यो क्षेत्रगत हिसाबबाट है पनि छरिया छ। त्यही क्षेत्रभित्र पनि फेरि प्रोजेक्टको हिसाबबाट पनि साना ठुला चाहिने नचाहिने यो छरिराखेको छ। र अहिले सबभन्दा बढी बजेटको बारेमा कार्यान्वयनको सन्दर्भमा आउने इस्युहरू भने के हो भने बजेटको कार्यान्वयन भएन, ठिकसँग खर्च भएन भन्ने हो। अब त्यसको परिणाम के हुन्छ दुईवटा भन्दा, एउटा चाहिँ अन्ततिर गएर हामीले फेरि रकमान्तर गर्नतिर लाग्छौँ होइन, अर्कोतिर गएर के हुन्छ भन्दाखेरि कमिट गरेको आयोजनाहरू पुरा नभएको प्रष्ट देखिराखेका हुन्छ र त्यसले एउटा नेगेटिभ न्यारेटिभ जुन हामी भनिरहेका छौँ बाहिर चाहिँ यो केही पनि हुँदैन, यो देखाउन राख्ने यो बजेट भनेको जसले गर्ने उसले लगिरहेका छन्, तर यसमा विश्वासको कमी हुँदै जान्छ। त्यो भनेको खराब कुरा हो। बजेट सरकारले गरेको कमिटमेन्ट र त्यो अनुसार हामीले कार्यान्वयन नगर्दाखेरि यसको बहुआयामिक असर परिराखेका हुन्छ र तपाईँले राम्रै काम गरिराखेका भए पनि त्यो दबेर जान्छ र नराम्रा कुराहरू माथि आउन थाल्छन्। त्यसैले बजेटप्रतिको विश्वास बढाउने केले हो त भन्दा खर्च कसरी गरिरहेका छौँ भन्ने हो। र त्यो खर्च कसरी गरिरहेका छौँमा सबभन्दा महत्त्वपूर्ण पाटो भनेको त्यसको प्रभावकारिता हो। प्रभाव केमा भन्दा मान्छेले त्यसको असर फिल गर्नुपर्छ, प्रतिफल जसलाई हामीले भन्छौँ, इम्प्याक्ट जसलाई भन्छौँ हामीले। मान्छे हामीले ल उदाहरणको लागि एउटा सडक बनाइराखेका छौँ भने त्यो सडक बनेपछि मैले के पाएँ त, मेरो जीवनमा के परिवर्तन आयो कि आएन भन्ने कुरा त्यो सडकले छोएका मान्छेहरूले त भन्नुपर्ने हुन्छ नि। यदि उसले होइन आउनु त आयो केही पनि भएन वा बनेर सिद्धिएकै छैन, मैले त धुलो खाएर बसिराखेको छु, के गर्ने, 2 वर्षको मेरो आम्दानीको स्रोत पनि खतम भयो, यसले त मलाई खतम गर्यो भन्न थाल्यो भने जति राम्रो काम गरेर तपाईँले काम सकेको भए पनि 3 वर्षपछि त तपाईँलाई के भन्छ उसैले भन्दा यो बनेर मलाई के भयो त भन्ने कुरा आउँछ। त्यस हुनाले अहिलेको हामीहरूको यो एउटा पाटो मात्रै हो। अर्को पाटो के छ भन्दा हामीले ठुल्ठुला लगानीहरू गरिरहेका छौँ, खास गरेर पूर्वाधारमा। ती पूर्वाधारहरूको लगानीबाट प्रतिफल के हुन्छ भन्ने कुरा सुरुमा अलिअलि क्यालकुलेसन हामीले गऱ्यौँ होइन, यो लगानी गर्दा फाइदा आउँछ कि आउँदैन भनेर। धेरैजसो चाहिँ पोलिटिकल छन्। पोलिटिकल मैले के भने राम्रोसँग विश्लेषण भएको छैन। हुँदाखेरि के हुन जान्छ भन्दा जस्तो उदाहरणको लागि ठुला भन्नुहोस् न राजमार्गहरू, राजमार्ग बन्दाखेरि राजमार्गको वरिपरि कस्तो किसिमको इकोनोमिक एक्टिभिटी गर्ने होइन, त्यसले कस्तो किसिमको उत्पादनलाई बढावा दिने हो, त्यहाँको जनतालाई कुन प्रकारले सहयोग गर्ने हो, उनीहरूको आर्थिक अवस्था सुधार्नको लागि भनेर हामीले खासै सोच गरे हुँदैन। सडक बन्छ आफ्नै हिसाबबाट, अनि त्यसपछि अरू विषयगत क्षेत्रको लगानीहरू, कार्यक्रमहरू भनौँ न, कृषि भन्यो, पर्यटन भन्यो होइन, अरू लगानीहरू चाहिँ त्योसँग एक प्रकार इन्डिपेन्डेन्टली हिँडिराखेका हुन्छ। हो, यहाँनिर हामीहरूको प्रब्लम छ। भएपछि के भने सडक पनि बन्यो, कृषिको पनि खर्च त भयो, तर कृषि र सडक नजोडिएको कारणले गर्दा त्यहाँ त्यसको इम्प्याक्ट देखिँदैन, त्यहाँ उत्पादन देखिएन, त्यहाँ उत्पादन हुँदैन अनि देखिँदैन।
असर चाहिँ देखिएन।
अनि पुरानै जे भइराखेको छ त्यही प्याटर्न अगाडि बढिराखेको छ। सडक बन्छ, मान्छेको आर्थिक क्रियाकलापमा ऊ इङ्गेज नभएको हुनाले उसले के गर्छ भन्दा त्यहाँ बस्दैन। सडकले चाहिँ उल्टो काम गरिरहेको हुन्छ, त्यही भएर मान्छेलाई माइग्रेट गर्नलाई, अन्त जानलाई हेल्प गरिदिइराखेको हुन्छ। त्यसले त्यहाँको सम्भावनाहरूलाई हेल्प गरे हुँदैन। भनेपछि हामीहरूको यो खर्च गर्ने बाटोमा अझै व्यवस्थित किन जानु,
जस बाटो कहाँ बनाउने, सडक कहाँ बनाउने, त्यसको योजना खास ठोस योजना नभएको कारणले गर्दा जस एट्याच भयो।
बाटो कहाँ बनाउने, कहाँ एक्जिट नभए ठोस योजना
हजुरले के भन्नुभयो भने इम्प्याक्ट हुने किसिमले क्यापिटल एक्सपेन्डिचर, डेभलपमेन्ट एक्सपेन्डिचर भएन
टोटालिटीमा हामीहरूको। अब त्यसलाई मैले एउटै शब्द प्रयोग गर्दा अलि इन्टिग्रेटेड भएन भन्छु मैले, होइन, एकीकृत भएन भन्छु।
टोटालिटीमा, इन्टिग्रेटेड।
अनि त्यो एकीकृत गरिदिने कहाँ हुन्छ जेसुकै भनिसकेपछि पनि कार्यक्रमहरूको एकीकरण गर्ने ठाउँ भनेको स्पेस हो क्या, जियोग्राफी हो, भूगोल हो, होइन। त्यसमा अहिले हाम्रो कमजोर पक्ष भनेको के हो भन्दा यो क्षेत्रीय हिसाबबाट, भौगोलिक हिसाबबाट न्युट्रल भएर हामीले चाहिँ लगानी गरिरहेका छौँ पूर्वाधारहरूमा। उदाहरणको लागि मध्य पहाडी राजमार्ग, जुन चाहिँ म जहाँ पनि भन्दै हिँडिराखेको हुन्छु, बाटो बनिसक्यो करिब करिब, तर अहिले गएर हेऱ्यो भने त्यहाँ दिनको कतिवटा गाडी चल्छन् पूर्व पश्चिम भन्यो भने हार्डली तपाईँको 100वटा गाडी पनि चढ्न गाह्रो हुन्छ है।
भनेपछि उपादेयता नभए ठाउँमा हाम्रो खर्च भइरहेछ होइन सर?
अब त्यसमा त्योभन्दा पनि यसो, त्यस पहिले नै हामीले त्यसको उपयोगिता बारेमा विश्लेषण गरेर त्यहाँ के के सम्भावना छन् त्यसलाई यो मेन हाइवेसँग कसरी जोड्न सकिन्छ भनेर हाम्रो प्लान भएन।
त्यसरी बुझ्नु पर्यो।
छन त छन् हाम्रा अहिले चाहिँ, जस्तो यही बजेटमा पनि ठुला सहरी योजना भनेर 10वटा चाहिँ मध्य पहाडी राजमार्ग पर्ने गरेर छन्। तर कुरो के छ भन्दा यी पहिल्यैदेखि चलिआएका हुन् होइन, र त्यसमा लगानीको कमी भइराखेको छ। नाम चाहिँ हामीले राखेका छौँ, लगानी चाहिँ यथेष्ट भएन, जसले गर्दा
होइन सरले भन्नुभएको त्यो स्थानीय निकायमा पनि यो समस्या छ क्या सर। हजुरले भन्नुभएको कुरामा जस्तै पहाडी क्षेत्रमा हेर्ने हो भने पहाडमा तपाईँको एउटा घर चाहिँ 2 किलोमिटर 3 किलोमिटर माथि हुन्छ, एउटा घरको लागि पुरै त्यो 3 किलोमिटर चाहिँ त्यहाँनिर पिच रोड बनाइन्छ इन्ट्रेस्टमा,
यस्ता धेरै छन्,
होइन? यो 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 तपाईँको चाहिँ नि राजमार्गको मात्रै तपाईँले भनिहाल्नु त्यहाँ एउटा पनि त्यो मान्छेले एउटा स्कुटी कुदाउनको लागि बाटो निर्माण चाहिँ त्यसरी सरकारी लेभलबाट खर्च भएको छ भनेको त्यसको चाहिँ त्यहाँबाट माथि उत्पादन भयो, त्यहाँबाट चाहिँ हामीले ट्रान्सपोर्टेसन फेसिलिटीको लागि भनौँ, अरू तपाईँले भनेकै मोडलमा इन्टिग्रेटेड मोडलमा चाहिँ विकास तल्लो लेभलदेखि नै तपाईँको लोकल लेभलदेखि नै तपाईँको माथि बजेट चाहिँ छुट्याउने चाहिँ सेन्ट्रल गभर्मेन्टले अथवा फेडरल गभर्मेन्टले छुट्याउने बजेट पनि त्यही किसिमले एउटै प्याटर्नमा त्यसरी गइरहेको छ।
छरिँदै छरिँदै जान्छ।
हजुर हजुर हजुर।
यो यहीँनिर हामी अबको हामीहरूको अथवा अहिले पहिले पनि हामीले अलिअलि त गऱ्यौँ इन्टिग्रेटेड भनेर होइन, तर तिनीहरू त्यति इफेक्टिभ भएन, त्यो बेलाको परिस्थिति नै फरक थियो है।
हजुर हजुर।
अब अहिले हामी एक प्रकारले सहरीकरण भन्नुहोस्, मान्छेको माइग्रेसन भन्नुहोस् र सरी एजुकेसन र अरू हिसाबबाट पनि हामी चाहिँ अर्कै लेभलमा सोच्दैछौँ। आजभन्दा 50 वर्ष अगाडिको कुरा होइन, अहिलेको सोचाइ फरक प्रकारको छ। हुँदाखेरि अहिलेको एउटा सबभन्दा ठुलो च्यालेन्ज हामीहरूको, हाम्रो लगानीले, हामीहरूको बजेटको खर्च गराइको प्याटर्नले के कुरो हेरिदिनु पर्ने हुन्छ भन्दा यो ऱ्याम्पेन्ट नर्थ साउथ होइन, उत्तरदेखि दक्षिण जुन चाहिँ माइग्रेसन भइराखेको छ नि, यो त अहिलेको जनगणनाले त प्रष्ट रूपमा देखाइदिइसकेको छ कति फास्ट भइराखेको छ भनेर। त्यो दैनिक हिसाबबाट पनि पढिराखेका हुन्छ हामीले, गाउँ गाउँ खाली भयो के के भयो भनेर भन्छौँ, तर त्यसलाई रोक्न खोजेर रोकिने चिज होइन। हो के भन्दा यसलाई हामीले जुन ठाउँमा सम्भावनाहरू छन् ती ठाउँमा हामीले लगानी गरिदिनु पर्ने हुन्छ है। त्यो लगानी गरिदिएपछि बल्ल त्यहाँनिर यसो वरिपरिका जुन हुन् थेग्रिएर आएर बस्ने ठाउँ हुन्छ। भने के हो भने सहर र गाउँको सम्बन्ध है, मार्केट र उत्पादन हुने ठाउँहरूको सम्बन्धलाई हामीले राम्रोसँग विश्लेषण गरेर लगानी गरिदिनु पर्ने छ र त्यस्तै पूर्वाधार, त्यस्तै सेवाका क्षेत्रहरूमा हामीले लगानी गर्नुपर्छ, जसले गर्दा अहिले देखिएका यी कतिपय त्यसलाई समस्या भन्ने कि ट्रेन्ड भन्ने होइन, जे भने पनि हुन्छ, ठ्याक्कै बिचमा मान्छे रोकिँदै नरोकिने है, उठेपछि त्यहाँबाट एकैचोटि तराईतिर गएर बरु त्यहाँनिर गएर थेग्रिने जुन अवस्था छ, त्यो कारण के हो भने बिचको हामीहरूको सम्भावनाहरूलाई हामीले वास्तवमा त्यहाँ लगानी गरेका छैनौँ। र अहिले जे जति लगानी भएका छन् तिनीहरूले आश्वस्त पार्न सकेको छैन।
यी भए प्रमुख समस्या बजेटमा चाहिँ यो स्काटर हुने समस्या, तपाईँको इन्टिग्रेटेड प्लान नगरिकन आउने बजेट चाहिँ विभिन्न लोकल लेभलदेखि माथि फेडरल लेभलसम्मै यसरी आउने समस्या यो अहिले पनि कन्टिन्युइङ छ, निरन्तर जारी छ होइन। अहिले पनि यसलाई चाहिँ त्यो मोडलमा एक्ज्याक्ट रूपमा भनौँ, ठोस रूपमा ल्याउन सकेको अवस्था मैले अहिले हेर्दाखेरि देखेको छैन। मैले भन्न खोजेको के हो भने यो बजेट अहिलेको जुन बजेट छ यो बजेटलाई चाहिँ 1 2 3 गरेर विश्लेषण गर्नुपर्दा कसरी गर्नुहुन्छ भनेर मैले हजुरलाई क्वेसन चाहिँ त्यो गरेँ।
अब यो बजेट साइजको हिसाबबाट मलाई लाग्छ ठिकै छ होइन, फोकसको हिसाबबाट कुरा गर्ने हो भने होइन, कुन एरियामा यसको लगानी बढाएको छ त्यो ठिक हो कि होइन भन्ने हिसाबबाट हेर्ने हो भने अब पूर्वाधारमै विशेष जोड छँदै नै छ, त्यो हामीले भन्दै नै आएको हो। र ठुला ठुला आयोजनाहरू वास्तवमा पूर्वाधारकै छन् जसलाई चाहिँ सिद्ध्याउनु पर्ने छ। र हामीले पनि के भनेको छ, पहिला यिनीहरूलाई सक्नुहोस् अनि बल्ल नयाँतिर लगानी गर्नुहोला त्यस हुनाले भने हुनाले ठुला आयोजनाहरू सम्पन्न गर्नको लागि विशेष लगानी छ अहिले, त्यो पोजिटिभ कुरा हो, त्यो सिद्ध्याउनु पर्छ हामीले। अब अर्को के छ भन्दाखेरि योजना आयोग र अर्थ मन्त्रालयको पनि भनाइअनुसार साना साना आयोजनाहरू हामीले हटाइदिएका छौँ होइन, र मेजर आयोजनाहरू चाहिँ आयोजना ब्याङ्कमा जो चाहिँ रजिस्टर भएका छन् तिनीहरूलाई मात्रै हामी लगानी गर्छौँ। 3 करोडभन्दा कमको आयोजनाहरू राखेकै छैन हामीले भनेर सेन्ट्रल लेभलमा भन्नुभएको छ होइन।
फेडरल लेभलमा
अब यो सब एउटा तरिका हो व्यवस्थित गर्ने, यो सब एउटा तरिका हो, तर त्यो तरिकामा कमिटमेन्ट कतिको छ र बजेट आउँदाखेरि त्यो कुरो रिफ्लेक्ट भएको छ कि छैन अरूले हेर्ने त्यो कुरा हो। र अहिले जसरी मिडियामा कुराहरू आइरहेको छ त्यसमा स्टिक भएको छैन, कहीँ न कहीँ गएर राष्ट्रिय योजना आयोगले त्यो व्यक्त गरेको सुनिन्छ कि चाहिँ उहाँहरू पनि लाचार भएको जस्तो, हामी गर्न त गऱ्यौँ अब गरिदिएनन् कसो गर्ने त भने जस्तो। तर मेरो भनाइ के हो भन्दाखेरि कि चाहिँ यो जुन दुई चारवटा कुराहरू छ प्रायोरिटीको, प्राथमिकता तोक्ने र त्यो प्राथमिकता अनुसार खर्च गर्ने र ठुला आयोजनाहरू जसमा लगानी भइसकेका छन् ती आयोजनाहरू सम्पन्न गर्नतिर जाने र आफूसँग भएको स्रोतको आधारमा मात्रै प्रोजेक्टेड अलि रियलिस्टिक भनौँ न मा बहुवर्षीय चाहिँ ठेक्कापट्टा गर्ने। अहिले अल्झिएको एउटा पाटो चाहिँ यही बहुवर्षीय भन्ने र वार्षिक खर्च हुनेको बिचमा चाहिँ भइराखेको छ। कतिपय आयोजनाहरू पहिले सुरु भए बहुवर्षीय आयोजना भनेर अहिले आएर तिनीहरू चाहिँ त्यो नगर्ने भन्दाखेरि त्यहाँ प्रब्लम भइरहेको छ। भने यस्ता यी टेक्निकल भन्छु म, टेक्निकल कार्यान्वयनका पाटोहरू छन्। तर समग्रमा बजेटभन्दा यसले उत्साहित खासै गरेको पनि छैन, निरुत्साहित पनि गरेको छैन। भन्दाखेरि एक प्रकारको नर्मल बजेट हो यो।
एभरेज
अब खालि के चिज चाहिँ हेर्न यहाँ बाँकी नै छ, त्यो के हो भने कि अहिले अर्थमन्त्रीज्यूकै इनिसिएटिभमा बनेको जो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग रामेश्वर खनालजीको नेतृत्वमा जुन आएको थियो, त्यसले दिएका रिपोर्टहरूको केही कुराहरू चाहिँ हामी गर्छौँ भन्ने छ पोलिसी रिफर्ममा।
सुझाव।
तर अहिले त्यो कसरी कार्यान्वयन हुन्छ थाहा छैन, देखिया छैन र त्यसको इम्प्याक्ट के होला त्यो पनि हामीले हेर्न बाँकी छ। त्यो रिफर्मको पाटोमा हुन त धेरै कुरा भन्नुभएको छैन, त्यहाँ भनिएका मध्ये थोरै कुराहरू मात्रै गर्छौँ भने त्यो ठिकै पनि हो। र यो साना साना रिफर्म हुन् तिनीहरू है, त्यसले ठुलो चेन्ज चाहिँ ल्याउँदैन। तर अहिले भइराखेका कतिपय विकृतिहरू जुन छन् अथवा समस्याहरू छन् तिनलाई यसले एड्रेस गर्छ भन्ने मान्यता हो। अब रह्यो के भन्दाखेरि यत्तिकै यो अहिले आएको जुन सुझाव छ तिनीहरूलाई कार्यान्वयन गर्दैमा नेपालको आर्थिक उन्नति अथवा वृद्धि प्रस्पेरिटीमा एकदमै गति आउँछ होला त भन्ने एउटा क्वेसन चाहिँ त्यहाँनिर हुन्छ। मेरो आफ्नो प्रश्न बुझाइ के हो भन्दा आउँदैन र त्यो यसको लक्ष्य पनि होइन। त्यस हुनाले मेजर रिफर्मका कुराहरू, सुधारका कुराहरू चाहिँ यसबाट अपेक्षा गरे पनि होइन, एउटा प्राविधिक रिपोर्टबाट यो आउँदैन पनि। यसमा धेरै नै पोलिटिकल मन्थनहरू भएको हुनुपर्छ र एक प्रकारको त्यो चाहिँ ट्रान्सलेट गर्ने प्रतिबद्धता त्यहाँनिर देखिनुपर्ने हुन्छ सिस्टमभित्र।
यस हजुरले भन्नुपर्दा बजेट चाहिँ एक किसिमले एभरेज किसिमको छ, नर्मल छ र यसले चाहिँ साना साना रिफर्म गर्नको लागि सहयोग गर्छ, तर मेजर चाहिँ इम्प्याक्ट गर्दैन भन्ने हजुरको विश्लेषण रह्यो होइन।
एभरेज किसिमको बजेट हो, नर्मल छ, यसलाई गर्दैन। र यो कुरो ठिक छ।
र यसैमा जोडेर म डाक्टर साहबलाई यसैमा जोडेर भन्न चाहेँ, अहिले जुन बजेटमा चाहिँ विभिन्न खर्चहरूमध्ये साधारण खर्च चाहिँ ज्यादा भयो भन्ने चाहिँ अहिले चाहिँ कुरा भइरहेको छ होइन। र तपाईँको चाहिँ नि अहिले रेभेन्यूले चाहिँ साधारण खर्च पनि राम्रोसँग धान्न सक्दैन भन्ने कुराहरू पनि सुनिन्छ होइन। त्यसमा मुख्य समस्या फेरि पुँजीगत खर्च चाहिँ गर्न नसक्ने समस्या छँदैछ होइन। यी दुइटैलाई जोडेर हेर्दा यो पुँजीगत खर्च गर्न नसक्ने कारणहरू के के हुन् होइन, र हामीले कुन चाहिँ लुपहोललाई कट गरेर हामीले साधारण खर्च कम गर्न सक्छौँ, यसलाई जोडेर हजुर भनिदिन्छ केही कुराहरू।
साधारण खर्च कम गर्नेपट्टिबाटै जाउँ होइन।
हजुर हजुर, हजुरले अहिले खर्चको कुरा गर्नुभएको भएर
विभिन्न आयोगहरू बनेका छन्, सुझावहरू दिएका छन्। जस्तो अब यसभन्दा अगाडिको हाम्रो डाक्टर दिल्ली खनालको रिपोर्टले पनि कसरी कट गर्ने हो त, नचाहिने संस्थाहरू कसरी हटाउने, के गर्न सकिन्छ भन्ने योभन्दा अगाडि पनि हामीले गरेकै हो कि चाहिँ नचाहिने जुन चाहिँ ओभरहेड छ त्यसलाई कसरी कम गर्ने।
हजुर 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 हजुर,
अब त्यसमा चाहिँ गभर्मेन्टको कमिटमेन्ट आएका छन्, रिफर्म गर्नेतिर जानुपर्छ।
यो सुझावको रूपमा पनि जान्छ सरकारलाई।
मेन कुरा साधारण खर्च घटाउने भनेको त हामीले यो हाम्रो जुन सिस्टम छ, एडमिनिस्ट्रेसनको जुन सिस्टम छ, गभर्नेन्सको सिस्टम छ, त्यसमा यो सिधै कुरा गर्दाखेरि मान्छेहरू धेरै हायर गर्ने जुन चाहिँ हामीहरूको परिपाटी छ, भइरहेको संस्थाहरूमा खासै हामीले अलिक कठोर निर्णयहरू नगर्ने, बरु अर्कै संस्था बनाइदिने होइन। साथसाथै यो त्यस्तै त्यस्तै समानान्तर कुराहरू हुँदै जाने र थुप्रिँदै जाने र राज्यमाथि बोझ बढ्दै जाने, यो प्रक्रियालाई चाहिँ कट गर्नुपर्ने हुन्छ। अब त्यसलाई चाहिँ भोलिन्टियरी रिटायर गरेर हुन्छ कि प्रक्रियाबाट नआएको छ भने उनीहरूलाई फायर गरेर हुन्छ कि होइन, या उसमा जानुपर्ने हुन्छ।
जस्तै आर्थिक हिसाबले हेर्दा एउटा इक्जाम्पल चाहिँ जस्तै सामाजिक सुरक्षा कोष छ एउटा, अर्को नागरिक लगानी कोष छ होइन, अर्को सञ्चय कोष छ होइन।
एउटा
त्यसका केही केही काम प्रकृति फरक भए तापनि उस्तै उस्तै लाग्छ नि यिनीहरू होइन। यो संस्थालाई इन्टिग्रेटेड गर्न सकिन्छ नि, मैले भन्ने एउटा खर्च घटाउनको लागि, ओभरहेड कम गर्नको लागि यो संस्थालाई तपाईँको चाहिँ प्राइभेट ब्याङ्कहरूले मर्ज गरे जस्तो सरकारले।
अब खर्च अब दुईटा अरू सामाजिक सुरक्षा कोष र अब अरू दुईटा नागरिक लगानी र यो सञ्चय, यिनीहरू फरक प्रकृतिका भए, प्रकृति फरक भए त्यस हुनाले।
सञ्चय कोषको थोरै फरक छन्, तर काम डिपार्टमेन्ट महाशाखा फरक गरेर इन्टिग्रेट गर्न सकिन्छ नि भन्न खोजेको।
तर भन्न के हो भने, भन्न के खोज्या हो भने विभिन्न हिसाबबाट पब्लिकलाई सहयोग गर्ने कुरामा दुई मत भएन होइन।
हजुर
अशक्तहरूलाई, नसक्नेहरूलाई, जो तल्लो तहमा छ उनीहरूलाई माथि तान्नको लागि गर्नुपर्ने, राज्यले गर्नुपर्ने दायित्वमा कुनै दुविधा भएन।
हजुर।
तर के भयो भन्दा यहाँ त्यसमा एकरूपता पनि नभएर र साथसाथै विभिन्न छिद्रहरूबाट जाने, विभिन्न उपायहरूबाट यस किसिमको यो सहयोगहरू जाने, त्यो चाहिँ त्यो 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 त्यसलाई चाहिँ एकीकृत गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ यो अब जुन राष्ट्रिय परिचय पत्रको जुन प्रावधान आइरहेको छ र यसबाट गर्ने जुन अगाडि बढिरहेको धेरै कुराहरू अलिक कन्ट्रोल हुँदै गएको जस्तो देखिन्छ अहिले नै होइन। त्यसैले सामाजिक सुरक्षापट्टि त यो भइ नै हाल्यो। अब जहाँसम्म अरू प्रकारका कोषहरू जुन छन् पछि आफ्नो काम गरिसकेपछि पाउने रिटर्न होइन, आफूले सेभिङ गर्ने विभिन्न उपायहरू, अब यो अर्कै प्रकारका भए मान्छेले है।
मैले भन्न खोजेको यहाँ साधारण खर्च कन्ट्रोल गर्नको लागि एउटा एक्जाम्पलको रूपमा दिएको, त्यस्तै त्यस्तै अरू सेम नेचरका संस्थाहरूलाई पनि एकीकृत गर्ने कुरा भयो।
साधारणको सबभन्दा ठुलो काम भनेको के भने नचाहिने संस्थाहरू खारिज गरौँ, दुविधामा नबसौँ होइन। अब त्यसलाई अर्को पाटो के हो भन्दा सरकारले सबै चिज गर्नु पर्दैन, अरूबाट गर्न सक्ने कुरा नगरौँ, यसमा प्रष्ट हो होइन। त्यो भन्दा साथै म के कुरामा जान्छु भन्दा अझै पनि कतिपय कामहरू जुन मजासँग निजी क्षेत्रले गरिदिन सक्छ त्यो सरकारले समाएर बसेको छ के, आफू चाहिँ नियामक भए पुग्छ त्यहाँ, उसैले आफैले गर्नु पर्दैन, तर ऊ गर्नु तम्सिराखेको हुन्छ। अब कहिलेकाहीँ कस्तो कस्तो ह्याङओभर हामीलाई बाँकी छ भन्दा हेटौँडा कपडा उद्योग चाहिँ फेरि सञ्चालन गर्ने, अब गोरखकाली के भन्छ रबर उद्योग फेरि सञ्चालन गर्ने, राज्य के अरे जनकपुर चाहिँ हामी फेरि सुरु गर्ने भन्ने होइन। हजुर, अब यो साँच्चै नै के गर्ने हो त, चाहिन्छ यो, यतैतिर हो प्रायोरिटी, प्राथमिकता तपाईँको। यो देशमा इकोनोमी ग्रोथ नभएको अथवा इन्डस्ट्रियलाइजेसन नभएको यही कारण हो। यहाँनिर हामीले यो साधारण शब्दमा भन्दा बडो कठोर निर्णय गर्नुपर्ने हुन्छ राजनीतिक ह्याङओभरबाट होइन। राज्य, निजी क्षेत्र र समुदायले एउटालाई अर्कालाई हेर्ने आँखा जुन छ नि त्यसमा चेन्ज आवश्यक छ। कुरा बुझ्नु भएन? हुँदाखेरि जुन काम तपाईँले नगर्दा अरूले राम्रो गर्छ भने त्यतिमै मान्नुपर्छ त्यसलाई।
पुँजीगत खर्च कम पनि भन्नु पर्यो।
एकैछिनमा जाउँ, साधारणको खर्चमा त सिधा कुरा के हो भने ओभरहेड काट्नुपर्छ, अरू उपाय नै छैन। त्यो भने के हो भने नचाहिने म्यान पावर हटाउनुपर्छ, दोहोरिएका संस्थाहरू हटाउनुपर्छ, सरकारले आम नागरिकले पे गरेको उसको पसिनाबाट कमाई गरेर दिएको ट्याक्सको पैसा अनुत्पादक क्षेत्रमा चाहिँ कसैलाई बचाउनको लागि खर्च गरिराख्नु हुँदैन। म बडो प्रष्ट छु यो बारेमा।
त्यो एउटा भयो होइन। अब पुँजीगतपट्टि जाउँ डाक्टर साहब।
पुँजीगतको सन्दर्भमा यस्तो हो, अब पहिला त हाम्रो रेसियो हेरौँ कति छ भन्नेमा होइन, र 3 खरबको हाराहारी हामीले खर्च गर्ने भन्ने हो होइन, त्यो ठुलो बजेट हुँदै होइन। अब मन्त्रालयमा भएका, खास गरेर अर्थ मन्त्रालयमा भएका साथीहरूलाई अलि बढी थाहा छ त्यसमा। कतिपय कुरामा हामीले चाहिने जति पैसै राखेका हुँदैनौँ होइन, देखिन्छ त्यति, पछि गएर चाहिँ त्यो अनुसारको पैसा रिलिज गर्दैनौँ हामीले, भएपछि खर्च नभएको देखिन्छ, स्वाभाविकै हो। अर्को चाहिँ तयारी बिनाका प्रोजेक्टहरूले खर्च गर्न दिँदैन है। र अर्को चाहिँ के एउटा टेन्डेन्सी छ भने अलि बलिया मन्त्रालयहरू जुन छन्, चाहिए पनि नचाहिए पनि बजेट चाहिँ पार्क गरेर राख्नुहुन्छ उहाँहरूले होइन। अब एउटा मन्त्रीको बल कहाँनिर देखिन्छ भने मैले यति बार्गेन गरेर बजेट यसरी बढाएँ भन्नेतिर उहाँहरूको बढी त्यो टेन्डेन्सी हुन्छ। त्यो मन्त्रालयभित्र अथवा त्यहाँ विभागहरू त्यो कार्यान्वयन गर्नको लागि क्षमता उनीहरूको छ कि छैन भन्नेतिर हामीहरू खासै ध्यान गएको हुँदैन। यो सबै कारणले चाहिँ खर्च हुँदैन, एउटा त्यो पाटो हो। अर्को चाहिँ हाम्रो प्रक्रिया पनि अलि झन्झटिलो पनि, अब त्योभन्दा नि कस्तो हो भने अब यो कोबाट हो त खर्च गर्ने गराउने भनेको कर्मचारीले सही गर्ने हो, खर्च गर्ने काम गरिदिने जसलाई हामीले कन्ट्र्याक्ट आउट गर्छौँ उहीबाट हो, चाहे त्यो सामाजिक क्षेत्र होस् चाहे भौतिक पूर्वाधारको क्षेत्र होस्, खर्च गर्ने त कन्ट्र्याक्टरहरूले नै होइन त, काम गरिदिने।
झन्झटिलो।
अब के भएछ भने यहाँनिर विभिन्न कुराहरू त्यसमा चाहिँ छन्। एउटा चाहिँ पाटो जुन ठेकापट्टाको पाटोमा के छ भने हाम्रो रेगुलेसन्सहरू कमर्सम भए। अर्को चाहिँ डर पनि एउटा अहिले आएर चाहिँ अलि बढी डर के को भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ म माथि हाबी हुन्छ कि भने बरु केही नगरिकन बसेँ भने म सुरक्षित हुन्छु, केही कहीँ सही गरेँ भने मलाई कतिखेर कहाँनिर
जस ब्युरोक्रेसीको कारणले पनि भयो, कर्मचारी तन्त्रको कारण।
ब्युरोक्रेसीभित्र चाहिँ एउटा चाहिँ डर छ होइन। अब त्यसमा कतिपय करप्सनका कुराहरू छन्, त्यस हुनाले अख्तियारले गरेको काम गर्ने नहुने भन्ने होइन, तर यो डरको पाटो यति ज्यादा हाबी छ कसैलाई म बरु सही नगरिकन बस्छु भन्ने किसिमको प्रवृत्ति छ। हुँदाखेरि के हुन्छ भन्दा कसै कसैले त मलाई के भन्छ भने त्यो 20 करोडको म किन सही गरौँ, म जबकि चाहिँ म 40,000 रुपियाँ पर मन्थ खाने हो के अरे जेसुकै होस् त्यो भन्ने सम्म मान्छेहरू पुग्छ क्या, त्यो रिस्क म किन लिने भनेर। मान्छे जहाँनिर ब्युरोक्रेसीले भनौँ प्रशासकहरूले अलि चाँडै गरौँ काम गरौँ भन्ने कुरा आउनुपर्ने हो, त्यहाँनिर यी डरले पनि अलिकति हच्किराखेको हुन्छ। र अर्को चाहिँ एकदमै ज्यादा अहिले बाहिर सुन्न आएकोमा र काम गर्नेहरू पनि के भन्छ करप्सन भयो भन्छ, प्रत्येक स्टेपमा करप्सन छ, कसरी काम गर्ने भन्छन्,
इन्स्टिट्युसनलाइजेसन होइन, त्यसमा इन्स्टिट्युसनल करप्सन भनौँ न अझै।
त्यो भन्ने चाहिँ छ। अब त्यसलाई त्यही नै भनौँ, अब यति ज्यादा भइसक्यो त अब केही नदिइकन केही काम हुँदैन भने यस किसिमको न्यारेटिभ्सहरू बाहिर आउँछ।
यो चाहिँ तपाईँको पुँजीगत खर्च नहुने कारणहरू भयो।
भनेपछि हुने न एउटा चाहिँ
सरकारलाई सुझाव भनौँ न, यो चाँडचाँडै गर्नको लागि के सुझाव दिनुहुन्छ भन्ने हो नि।
चाँडै चाँडै त हामीले तयार हुँदैन। यो वर्षको बजेट आउँदा पनि यो कुरो आएको छ। त्यो के हो भने साउनमा बजेट पास हुँदा हुँदै हामी चाहिँ कार्यान्वयनमा जानलाई पूर्व तयारी गर्छौँ भनेर आइराखेको छ होइन। र यही कुरो बजेट भाषणमा पनि भनिएको छ र मन्त्रालयमा पनि हामी त्यो अनुसार तयारी गर्दैछौँ भन्दै हुनुहुन्छ मेजर मन्त्रालयहरू होइन, पूर्वाधारका विभिन्नहरूमा।
त्यो सुनिएको छ। हजुर।
अब त्यो कार्यान्वयन हुन्छ हुँदैन हामीले हेर्ने त्यति मात्र गर्ने चाहिँ त्यही नै हो, पहिल्यै तयारी गर्ने र मङ्सिरसम्म नपर्खिने कार्यान्वयनको सन्दर्भमा है। अब के हुन्छ भने अब म साउनमा गरेन भने तपाईँ भदौ महिना यताउतामा गइहाल्छ, अनि असोज कार्तिक त्यसपछि फेस्टिभल सिजन 2 महिना जति हामीहरूको गइहाल्छ।
फेस्टिभल सिजन सुरु हुन्छ।
भने एकैचोटि कार्यान्वयन गर्ने भने मङ्सिरतिर हो तात्ने होइन। त्यो नगरेर पहिल्यैदेखि नै तयारी गऱ्यो भने कार्तिकतिरै काम गरे पनि प्रारम्भिक कामहरू त हामीले सकिसकेका हुन्छौँ र काम गर्छौँ भन्ने यो पाटो छ। एउटा चाहिँ त्यो हो। अर्को चाहिँ धेरै झन्झटिलो बनाउनु हुँदैन है। यो डरको वातावरणलाई कसरी हटाउन सकिन्छ त्यो पनि हेरिदिनु पर्ने हुन्छ कर्मचारीमा। र एउटा अर्को पाटो के छ भन्दा करप्सनको पाटोमा चाहिँ एकदमै सेन्सिटिभ भइदिनु, कामै नगरिकन पनि पे
यो पनि सँगै जोडियो होइन डाक्टर साहब, यो नेपालका जति पनि आयोजनाहरू छन् नि त्यसका चाहिँ कम्प्लिसन पिरियड राखेको हुन्छ, म्याच्युरिटी पिरियड होइन। अब त्यो समयमै सम्पन्न नहुने कारणहरू पनि के के हुन् यसैसँग जोडिन्छ। आयोजनाहरू कम्प्लिसन नहुने, जस्तै ठेकदारको पक्ष पनि जोडिएला यहाँ, यही कारण पुँजीगत खर्चसँगै जोडियो नि त यो आयोजनाहरू किन समयमा सम्पन्न हुन्न?
दुइटै हुन्छ। एउटा चाहिँ हामीले चाहिने जति रिसोर्स नदिएर पनि आयोजनाहरू समयमा सम्पन्न हुँदैन। हामीले कमिट गर्छौँ, आयोजना सुरु हुन्छ, तर त्यो अनुसारको पैसा हामीले दिँदैन। एउटा त्यो किन दिँदैन भन्दा हुँदैन होइन। खास गरी किन हुँदैन भन्दा हामीले रेभेन्यू यति हुन्छ होला भनेर प्रोजेक्ट गरेका हुन्छौँ, अथवा हामीले चाहिँ खर्च गरेर डोनरहरूबाट लिने हो भने हामी यति ड्र गर्न सक्छौँ भन्ने मान्यता हुन्छ, त्यो गर्न नसकेका हुन्छ। एउटा त्यो पाटो। अब अर्को चाहिँ खर्चको त्यही तयारीकै कुराहरू चाहिँ मेजर हुन आउँछ खर्चको सन्दर्भमा चाहिँ होइन, त्यो हुन आउँछ। र जुन प्राथमिकताका आयोजनाहरू प्राथमिकतामा छन् भनेर भनेको छ त्यसमा चाहिँ निर्बाध रूपमै खर्चहरू खर्च हुनासाथै रिलिज गरिदिने त्यो व्यवस्था हामीले गर्यौँ।
प्रमुख समस्या चाहिँ रिसोर्सकै अभाव भयो।
रिसोर्सको अभाव हो र त्यसलाई टाइमली रिलिज नगरिदिने हो। र अर्को तेस्रो पाटो भन्ने कि त्यसलाई झन् पहिलो पाटो भन्ने, त्यो चाहिँ हाम्रो यहाँको ठेकापट्टाको क्यापासिटी जुन छ नि त्यति ठुलो छैन, सानो छ है। र हुन्छ के भन्दाखेरि एउटै कन्सोर्टियम अथवा एउटै यो निर्माण व्यवसायी ठेकापट्टा अरू ठेकापट्टा गर्नेले पनि धेरै ठाउँ अकुपाई गरेर राख्ने त्यो टेन्डेन्सी छ। क्यापासिटी नभए पनि काम लिने, त्यसलाई नसिद्ध्याउने, छोड्ने, मोबिलाइजेसन लिने, नसिद्धिने।
नसिद्धाउने, जता नि सुरु गर्ने छोड्ने, यो हजुर।
अब उनीहरू पनि पछि गएर के भन्छ भन्दा हामी सिद्ध्याइदिन्थ्यौँ, खोइ सरकारले पैसा दिएन कि नत्र भन्ने अवस्था पुग्छ फेरि, हेर्नुहोस् है। त्यसमा यो दुइटै साइड छ। तर मलाई लाग्छ
यसलाई पनि इन्टिग्रेटेड ढङ्गले सोल्युसन गर्नुपर्ने रहेछ होइन सर, डाक्टर साहब?
चाहिने जति रिसोर्स, यो 3 वर्ष जुन हामीले आयोजनाको कुरो सोच अगाडि बढाएको थियौँ त्यसको मेन उद्देश्य त्यही नै थियो होइन, कि चाहिँ आयोजनाहरूलाई प्रत्येक पटक बिडिङ गर्न नपरोस्, त्यो चाहिँ कन्टिन्युसली जाओस् होइन, तयारी गरिराख्नु नपरोस्, 3-3 वर्षको हिसाबबाट भन्ने थियो। त्यसमा समस्या देखिया हुनाले अहिले त्यसमा पनि अब रिभिजन हुन्छ।
अब यसमा तपाईँलाई मैले छ नि त्यो सँगसँगै जोड्ने क्वेसन चाहिँ के भयो भने, तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष आफै भइसकेको मान्छे होइन, तपाईँले त्यहाँ पोलिसी डिपार्चरको हिसाबमा एउटा त्यो पनि काम गर्न पाउनुभयो र आयोजना छनौटको चाहिँ जिम्मेवारीको रूपमा पनि हजुरले त्यहाँनिर काम गर्नुभयो। यसमा भनौँ न अलिकति आम पब्लिकलाई जानकारी हुने गरी त हजुरले गर्नुभएको के के छ राख्न सक्ने हजुरले भन्नु, यो यो गरियो अथवा यसरी यसरी चाहिँ प्रयास गरेको थियो भनेर एउटा राख्नुहोस्।
अब व्यवस्था म तपाईँलाई भन्नु, व्यवस्थाको हिसाबबाट हामीले त्यो प्रोजेक्टहरूको प्रायोरिटाइजेसन जुन भन्छ नि, प्राथमिकीकरण भनेर भन्ने, त्यसलाई राम्रैसँग त्यसलाई फलो गरेका थियौँ होइन।
हजुर हजुर हजुर
जुन बाहिर प्रचलित थियो नि P1 P2 P3 भन्ने, यो सबैको जनजिब्रोमा जुन यहाँ थियो नि होइन, यो P1 project हो भन्ने आदि, त्यसलाई राम्रैसँग त्यसलाई लागू गरिएको थियो है।
हजुर
यो सुधारको कुरा गर्दैछु म, यो व्यवस्थापनको सन्दर्भमा सिस्टमभित्रको कुरा होइन।
हजुर हजुर।
अब त्यति हुँदा हुँदै पनि सानसाना प्रोजेक्टहरू विभिन्न प्रकारले प्रेसरमा पनि थपिने नथपिने होइन, तर अलिकति ब्यालेन्स गर्ने कुराहरू त्यति बेला भएको थियो। यो पाटो चाहिँ पछि गएर अलि अलि भत्कियो होइन, योजनाहरू चाहिँ अलि जताततैबाट आउने छरिने, एउटा त्यो भयो।
जस हजुरहरूको टेन्युर सकेपछि
हामीहरूको बेलामा नहुने होइन, त्यो भइ नै राखेको हुन्छ, तर के हो भने कति है डिग्रीको कुरा कसरी ब्यालेन्स गरिएको छ भन्ने कुरा हो है। अब अर्को चाहिँ के हो भने एजेन्डाहरू जुन छ नि हामीले गर्ने, प्रष्ट एजेन्डा राखिदिएर त्यसलाई हेर्नुहोस् न त सिद्ध्याइयो भन्न पाउने हुन्छ नि। हामीले यो कार्यक्रम गऱ्यौँ, यो गर्ने हो हाम्रो, यो अहिलेको प्रायोरिटी यो हो र यो हामीले गरेर सिद्ध्यायौँ भनेर भन्न पाउने योजना चाहिन्छ।
टेन्युर
अब त्यसमा चाहिँ अब हामीले जस्तो उदाहरण दिन्छु म तपाईँलाई, हामीले के एउटा निर्णय गरेका थियौँ त्यति बेला हामीहरूको एउटा बडो योजना आयोग पनि संयुक्त विभिन्न पार्टीका संयुक्त थिए है, तर हाम्रो बिचमा एकमत के थियो भने अब नेपालभित्रै जानको लागि अर्को देश भएर जान नपर्ने गराउने यो 3 वर्षभित्र हाम्रो यो चाहिँ कमिटमेन्ट हुनुपर्छ भन्यो हामीले होइन। र त्यसको परिणाम के भयो भन्दा एक ठाउँ एउटा एरियाको बाहेक सबै ठाउँमा नै हामी आफ्नै देशभित्रबाट जाने बनाइयो। त्यो भनेको के हो भने महेन्द्रनगरबाट दोधारा चाँदनीको झलुङ्गे पुल होइन, त्यति बेला
इन्डियाबाट हिँड्नु पर्थ्यो।
महाकाली तर्न माथि शारदा बराजबाट जानुपर्ने होइन, इन्डिया टेरिटोरी भएर अनेक थिए त्यसका झन्झटहरू।
बुझ्यो।
खैर त्यो एउटा राम्रो काम भएको, त्यो हामीले वास्तवमा भन्ने लोन लिया नि होइन, ग्रान्ट पनि होइन, हाम्रो आफ्नै रिसोर्स हो, आफ्नै सोर्स आफ्नै प्राविधिकहरूबाट सम्पन्न, बडा खुसीको कुरा थियो।
स्रोतबाट। हजुर।
अर्को चाहिँ के थियो भने 10वटा गाउँ गाविसहरू राप्तीपारी बाँकेको बगौडा भन्ने ठाउँमा तिनीहरू चाहिँ कम्प्लिटली आइसोलेटेड, त्यो पनि उनीहरू कताबाट जानु पर्थ्यो भने लक्ष्मणपुर बाँध साइडबाट, बर्खामा त हामी हाम्रो टेरिटोरीबाट जानै सक्थेनौँ भने नेपालगञ्जबाट जानु पऱ्यो भने हामी सक्थेनौँ कि त्यो राप्ती तर्नुपर्ने सक्थेनौँ हामी। त्यहाँ चाहिँ हामीले पुल बनाएपछि अब त्यो चाहिँ पुरै मेनल्यान्डसँग जोडिएको छ, अब इन्डिया भएर जानु पर्दैन बर्खामा पनि होइन, त्यो चाहिँ राप्तीमा हो अर्को हामीले चाहिँ हिल्सामा कनेक्ट गर्नको लागि हिल्सा सिमीकोट सडकको जुन हो त्यसको ब्रिज बनाउने पाटोमा हामीले उद्घाटन गरे हो। तर भइदियो के भन्दाखेरि यतातिरको जुन कर्णाली हाइवे हो, खास गरेर पश्चिमपट्टिबाट जाने जुन हो, त्यो जुम्ला जोडिने होइन कि तिलाभन्दा तल सङ्गमबाट कर्णाली कर्णाली जाने त्यो हुम्ला जाने बाटो चाहिँ सकिएन। नभएपछि के भयो, सुरुवात गरियो, त्यो टेरिटोरी चाहिँ वास्तवमा अनकनेक्टेड।
जे सुरुवात गरियो। अब यसो गरौँ डाक्टर साहब, अब हाम्रो समय पनि लगभग अन्तिम अन्तिम।
र अर्को एउटा पोइन्ट भन्छु, हामीले के भनेको थियौँ भने कि चाहिँ 10वटा यस्ता बुँदा बनाइएको थियो जसमा चाहिँ यो 21औँ शताब्दीमा कुनै पनि राष्ट्रले यो कुरो देख्नु हुँदैन, हुनु हुँदैन भनेको थियौँ हामीले, होइन। राष्ट्रिय हिसाबबाट त्यो कुरो चाहिँ प्रायोरिटी। त्यसमध्ये एउटा चाहिँ यो युटेरस प्रोल्याप्सी जो भन्छौँ नि, पाठेघर खस्ने समस्या भन्ने त्यही थियो है।
हजुर हजुर।
र यसलाई चाहिँ राष्ट्रिय मुद्दाको रूपमा ल्याउनुपर्छ र यसलाई चाहिँ बाहिर निकाल्नुपर्छ, यो हुनु हुँदैन भनेको त्यो राष्ट्रिय एजेन्डा बनेर अगाडि बढ्यो, त्यो त्यति बेला सुरु गरे हो त्यो है। भने यस्ता यस्ता कुरा सामाजिक क्षेत्रमा पनि र भौतिक पूर्वाधारहरू शिक्षाको क्षेत्रमा पनि हामीले कतिपय गर्यो।
अब थोरै थोरै टेन्युर हुन्छ, जे समग्रमा सुधारका प्रयासहरू भए।
यी छन्, केही भन्न सकिन्छ, प्रयासहरू भए। र मेन कुरा के हो भन्दा त्यहाँ भएपछि अथवा मन्त्रीहरू जो बस्नुहुन्छ छोटो समयमा जति बसे पनि के उहाँहरूलाई भन्न सक्ने हुनुपर्छ भन्दा त्यहाँ त सधैँभरि बसिँदैन। निस्किएपछि तपाईँलाई पहिलो प्रश्न तपाईँहरू पत्रकार अथवा मिडियाकोले सोध्ने हो, के गर्नुभयो त भन्नुहोस् त फटाफट, मलाई 5वटा कुरा भन्नुभयो भने औँला गनेर भन्न सक्ने हुनुपर्छ। त्यही नै उहाँहरूलाई सन्तोष दिने कुरा हुन्छ, अरू अल्मलिन हुँदैन भन्ने मलाई लाग्छ।
अब डाक्टर साहब, हामी अन्तिम अन्तिममा छौँ। हामीले क्षेत्रीय अर्थतन्त्रको बारेमा पनि हामीले हेर्न पर्ने हुन्छ र अहिले हजुरले विश्लेषण गर्दा यो दक्षिण एसियामा भएको अर्थतन्त्रलाई कसरी विश्लेषण गर्नुहुन्छ हामी दक्षिण एसियाली भएको हिसाबले?
हामीलाई पहिला त ठुलो अपर्च्युनिटी होइन, दुईटा ठुला देशहरू, एउटा चौथौँ पाँचौँ स्थानको आर्थिक हिसाबबाट त्यो ऱ्याङ्कमा भएको, अर्को छ दोस्रो अब पहिलो हुने स्थितिमा रहेको होइन, ठुला अर्थतन्त्र जो हामी भन्छौँ, र सामरिक हिसाब दुईटा र सामरिक हिसाबबाट पनि बलियो।
भारत र चीन।
यो हाम्रो लागि एउटा ठुलो अवसर हो। यो दुईटाको बिचमा हामी खुम्चिएर बस्ने होइन कि उनीहरूको ग्रोथ सँगसँगै हामी पनि टाँसिनुपर्छ र त्यसमा निर्धक्क भएर नासिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस हुनाले जब हामीलाई साना साना कुराहरूले रोकिराखेका हुन्छ, राजनीतिक जियोपोलिटिक्स होइन, यो विभिन्न उनीहरूको बिचको बाइल्याटरल रिलेसन्सहरू होइन, द्विपक्षीय सम्बन्ध अरू कन्ट्रीको कस्तो छ भन्नेमा, त्यो नभएर हामीले चाहिँ खुलेर दुवैसँग एकदम सन्तुलित हिसाबबाट है, डिप्लोमेसीको हिसाबमा कुरा गर्दाखेरि, आर्थिक हिसाबबाट कुरा गर्दा हामी खुला हुनुपर्छ। अब हाम्रो आफ्नो रोल हामीले कति कन्ट्रोल गर्न सक्छौँ सक्दैनौँ,
यो हाम्रो बेसिसमा भयो। मैले भन्न खोजेको क्षेत्रीय स्तरमा अब आर्थिक रूपमा यो क्षेत्र चाहिँ कता झाला भन्न खोजेको।
कता जाला। आर्थिक हिसाबबाट यो क्षेत्र अगाडि जान्छ नै होइन, दुइटै कन्ट्रीहरू अब पछाडि धकेल्नेवाला छैनन्। अहिले सबभन्दा ज्यादा लिडरसिप लिएका यिनै परे अरूको भन्दा, इकोनोमीको साइजबाट पनि, यिनीहरूको ग्रोथ रेटको हिसाबबाट पनि, पपुलेसनको हिसाबबाट, मार्केटको हिसाबबाट यिनीहरूले लिड लिने, त्यस अगाडि बढ्छन् यिनीहरू। तर यो केही कुराहरू अहिले गएको केही भनौँ न केही महिना केही वर्षमा चाहिँ अलिकति टेन्सनहरू देखिएका छन्। खास गरी भर्खरै मात्रै इन्डिया पाकिस्तानको बिचमा भएको होइन, अथवा चाइना र पाकिस्तान इन्डियाको बिचमा भएका केही स्क्रिमिसेसहरू, यस्ताले चाहिँ असर गर्न सक्छ। तर समग्रमा एउटा अन्डरस्ट्यान्डिङ चाहिँ के छ भन्दा साउथ एसियन रिजनमा आर्थिक हिसाबबाट इकोनोमिक डिप्लोमेसी भनौँ न, त्यसले चाहिँ काम गरि नै राखेको छ भन्ने मलाई लाग्छ। अब बङ्गलादेश अहिले आएर फेरि अलि अप्ठ्यारोमा भयो होइन, त्यसले गर्दा खास गरेर इन्डियासँगको रिलेसन त्यहाँनिर कसरी जान्छ, यसले असर गर्छ गर्दैन भन्ने छ। त्यसमा यी सब
यो सँगै जोडेर हेर्दा नि डाक्टर साहब, यी सँगै जोड्दा ल अन्तिममा छौँ हामी।
सँगै जोडेर हेर्दा विश्व अर्थतन्त्रलाई पनि यहाँ विश्लेषण गर्नुहोस् न, सँगै यो साउथ एसियनसँगै ग्लोबल इकोनोमीलाई पनि हेर्दाखेरि अब कता जाला त
साउथ एसिया, एसिया एज सच र साउथ एसियाले नै लिड गर्छ अरू ग्लोबल इकोनोमीलाई, मलाई त्यस्तो लाग्छ है।
अब ग्लोबल इकोनोमीलाई? यो पनि एउटा इन्ट्रेस्टिङ कुरा हो। हजुर।
त्यसको विभिन्न कारणहरू छन्, कति चाहिँ स्याचुरेटेड भइसकेका छन् होइन कन्ट्रिजहरू, बिना आफ्नै समस्याहरूमा नि फसिराखेका छन्। र एउटा स्टेज हुन्छ, यो कस्तो हो भने मार्जिनल ग्रोथ भने जस्तै उहाँहरूलाई चाहिँ 2% ग्रोथ गर्न असाध्यै गाह्रो हुन्छ। यी कन्ट्रीहरूमा 6-7% ग्रोथ मजाले भइराखेको हुन्छ है। त्यस हुनाले अब ती कन्ट्रिजहरू यिनै हुन् है, ब्राजिलहरू यिनीहरू छन्, तर वास्तवमा भन्यो भने साउथ एसिया नै यसको लागि अगाडि आउँछ जस्तो मलाई लाग्छ। पपुलेसनको हिसाबबाट पनि ठुलो छ, मार्केट ठुलो छ, ग्रोथ चाहिँ एकहोरो तरिकाबाट बढिराखेकै छ। पपुलेसनमा पनि यङ पपुलेसन अझै छ, त्यसमा इन्डियाको हिसाबको कुरा गर्दाखेरि र ह्युमन डेभलपमेन्टको हिसाबबाट पनि स्किल्ड लेबर कहाँ छ अहिले भन्यो भने साउथ एसियामै छ।
साउथ एसियामा।
त्यस हुनाले यो अगाडि आउँछ।
हस् त, समय र विचारका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, the economic सोको विशेष एपिसोड आजलाई यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।